सरकारले उपत्यकामा टेलिफोन, इन्टरनेट, बिजुली र केबलको जथाभावी ढंगबाट टाँगिएको तार व्यवस्थापन गर्न एक हप्ते अल्टिमेटम दिएको थियो। खम्बामा असरल्ल ढंगबाट तार राख्ने निकायलाई आफै यसको व्यवस्थापन गर्न सरकारले गत सातासम्मको अल्टिमेटम दिएको थियो। यस्तो चेतावनी सकिएको पनि हप्ता दिन भयो, तर राजधानीको सबै ठाउँमा भने असरल्ल तार पूर्ण रूपमा व्यवस्थापन गरेर सुन्दर पारिएको भने छैन। सूचना तथा सञ्चार मन्त्रालयले दिएको यो निर्देशन कार्यान्वयनको चरणमा छ। सरकारले दीर्घकालीन रूपमा तार व्यवस्थापन गर्न जमिन मुनि बिछ्याउने योजना भर्खर ल्याएको छ, तर अहिले भने असरल्ल तारलाई खम्बामा नै मिलाएर राख्ने काम भएको छ। सूचना तथा सञ्चार मन्त्रालयले सरकारवाला निकायलाई आफ्नो तार पहिचान गर्न सिल गरी तार व्यवस्थापन गर्न एक हप्ताको समय दिएको थियो। सोही अनुरूप राजस्व नतिरेका निकायहरूको तार काट्न सुरु गरिएको थियो। काठमाडौँ महानगरपालिकाले काटिएका तार व्यवस्थापन गर्ने जिम्मा पाएको छ। हालसम्म 17 टिप तार थुप्रिएको र त्यसलाई व्यवस्थापन गर्न समेत चुनौती रहेको महानगरपालिकाले जनाएको छ।
तार व्यवस्थापन चाहिँ खास यो हामीले यो काट्ने, हामीले जुन सञ्चार मन्त्रीको अध्यक्षतामा बसेको बैठकबाट जुन जुन निर्णय भएको छ, काठमाडौँ महानगरपालिकाको दायित्वभित्र आएको चाहिँ काटेको फ्याँकिएको तार चाहिँ महानगरपालिकाले सबै ठाउँमा डम्प गर्ने मात्रै हाम्रो भागमा आएको छ। तार कमसेकम हामीले 17 टिपभन्दा बढी तार चाहिँ अहिले हामीले त्यो काटेको तारहरू चाहिँ कलेक्सन गरेर चाहिँ ल्याएको छ महानगरपालिकाले।
काठमाडौँ महानगरपालिकाले तार व्यवस्थापन गर्न आग्रह गरे पनि सम्बन्धित निकायले चासो नदिएपछि सूचना तथा सञ्चार मन्त्री नै सडकमा उत्रिनु परेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।